आज म तपाईहरुलाई यो इन्सर्ट एप बाट एडिट कसरी गर्ने भन्ने विषयमा जानकारी दिन चाहँदैछु। भिडियो थोरै लामो हुन सक्छ, यदि बिगिनर हुनुहुन्छ भने यो निकै महत्त्वपूर्ण हुन्छ है। अब एक्सपर्टै हुनुभएको छ, अब तपाईँ धुरन्धरै हुनुभएको छ भने त मैले भन्नु केही छैन, तर बिगिनर हुनुहुन्छ र एडिटको बारेमा हल्का बुझ्न चाहनुहुन्छ भने यो इन्सर्ट एप निकै महत्त्वपूर्ण एप छ बिगिनरको लागि। यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, यो भिडियोको एउटा दियो, अर्को फोटो अनि अर्को कलेज। यिनमा अहिले यो लास्टको अप्सनको बारेमा कुरा नगरौँ अहिले। यो मेन तपाईँलाई भिडियो अनि यो फोटो। फोटोमा के हुन्छ भने जस्तै यहाँ यो फोटोले के काम गर्छ भने मैले यहाँ तपाईँको क्लिक गरेर देखाएँ। यो फोटो चाहिँ नि पर्खनुहोस् है त, यो फोटोलाई मैले क्यान्सल गरेँ। यसको काम के हो मैले तपाईँलाई देखाउँछु है। यसलाई मैले डिलिट गरेँ होइन, यहाँ क्लिक गरेँ मैले। त्यसपछि मैले एउटा फोटो, ल यो माधव नेपालकै फोटो लिएँ मैले होइन, यो फोटो आयो होइन। अब यो फोटोको ब्याकग्राउन्ड छ तपाईँमा होइन, यो फोटोको ब्याकग्राउन्ड छ, मलाई यो ब्याकग्राउन्ड चाहिएन, यो ब्याकग्राउन्ड चाहिएन। अनि यसलाई मैले PNG फर्मेटमा यसलाई मैले सेभ गर्नु पर्यो यसको ब्याकग्राउन्ड हटाएर। भनेपछि यता जाने, यो तलको चाहिँ नि स्क्रोल गर्दै जानु, यो कटआउटमा क्लिक गरेर क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ नि हट्यो। यो के भयो, अब यो PNG मा भयो। अब यसको कलरहरू मिलाउँछु, अलिकता ब्लर भयो मिलेन भन्ने हुन्छ भने यहाँ गएर एडजस्टमा क्लिक गर्नुहोस्। अटोमेटिक आइसक्यो होइन, एडजस्टमा छ यो। त्यसपछि ब्राइट, यसको कलर मिलाउन मिल्यो, कति चक गर्ने हो भने यत्रो हामीलाई चाहिएन, यति राखियो थोरै आफूलाई आवश्यकता अनुसार होइन। ल हो यति ठिक छ होइन। अब यसलाई सेभ गरियो। अब यो PNG मा भयो है, यसलाई कहीँ पनि ल टाँस्न मिल्यो। अनि यो कहाँ टाँस्ने भन्ने कुरो पनि मैले तपाईँलाई टाँसेर देखाउँछु अहिले है। यहाँ धैर्य भएर हेर्नुहोस्, भिडियो निकै महत्त्वपूर्ण छ साथीहरू है। अहिले यसलाई मैले यहाँ डिलिट गरेँ है त। अब म फेरि ब्याक जान्छु होइन। अब आएँ म भिडियोमा। भिडियोमा आइसकेपछि यहाँ मैले भिडियोमा क्लिक गरेँ होइन, मानौँ है। भिडियोमा क्लिक गरिसकेपछि मैले ल हो यही भिडियोलाई क्लिक गरेँ। ल यो क्लिक गर्ने बित्तिकै यो आयो है। यो छोटो भिडियो छ 1 मिनटको होइन, मैले कट गरेर राखेको थिएँ होइन, यो मैले पोस्ट गरिसकेको भिडियो, फेरि पनि मैले तपाईँहरूलाई देखाउनको लागि यो इन्सर्ट भनेर यहाँ देख्नुभयो होला, यो यसको वाटरमार्क हो। यसलाई सुरुमै यहाँ क्लिक गरेर फेरि रिमुभ भनेर यहाँ क्लिक गरिदिनुहोस्, यो आफै हट्छ। यो रिमुभ वाटरमार्क एड्स भने नि, एन एड्स भनेको छ नि, यो हट्छ, यो केही सेकेन्डमा यो हट्छ होइन, किनभने ठ्याक्क हट्यो। यो हटिसकेपछि तपाईँको यो क्यानभास भन्ने ठाउँमा जानुहोस् होइन। क्यानभासमा गएपछि तपाईँको विभिन्न रेसियोहरू छ होइन। अहिले हामी यो 9.19 यो रिलको रेसियोमै जाऊँ है, यो सर्टको रेसियोमै जाऊँ हामी। यहाँ क्लिक गरिदियो होइन। अब यो आयो, यसरी आयो होइन। अब मलाई मानौँ यो प्रतिनिधि सभाको भिडियो, मलाई यो सांसद बोलेको मात्रै भिडियो चाहियो मलाई होइन। अब यो सभामुख बोलेको मलाई चाहिएन होइन। हो यसरी अब भिडियोमा क्लिक गर्दै जाँदाखेरि सभामुख बोलेको कहाँसम्म बोल्न छ हेर्नुहोस् है, मैले सार्दै लगाएँ कर्सर हो यो भागबाट हो यहाँबाट होइन, यति भयो होइन। अब यसलाई मैले कट गर्नु पर्यो, यो भाग मैले कट गर्नु पर्यो भने यो स्प्लिट भनेर यो दुईपट्टि अनि बिचबाट एरो दिएको छ नि, स्प्लिट लेखेको, यहाँ क्लिक गरेपछि त्यो पार्ट, यो सभामुख बोलेको यो पार्ट चाहिँ कट भयो साथीहरू होइन। अनि त्यहाँ सिलेक्ट गर्ने बित्तिकै सेतो भयो होइन, त्यो भाग सेतो भयो। अनि माथि देख्नु होला डिलिट बटन, डिलिट, त्यो भाग चाहिँ गयो होइन। अब उहाँ माननीय बोलेको मात्रै आयो होइन, हामीलाई यो भाग चाहियो होइन। त्यसपछि अब मानौँ यो यसको भोल्युमको लागि कहिलेकाहीँ यसको यहाँ भोल्युम छ, भोल्युम कममा छ, यहाँ गएर डन गरियो। अनि यहाँ डिनोइज भनेको छ। यदि अब यो त प्रतिनिधि सभाको भिडियो भयो, यसमा बाहिरी हल्ला खोल्ला त्यति हुँदैन, तर कहिलेकाहीँ हामीले अब स्थानीय तहमा आफूले मोबाइलबाट भिडियो खिच्दै गर्दाखेरि आवाज हुनसक्छ होइन, आवाज डिस्टर्ब हुनसक्छ। हो त्यो भयो भने यो डिनोइज लेखेको ठाउँमा क्लिक गरेर ओके गरिदियो भने केही हदसम्म बाहिरी हल्लाहरू चाहिँ कम हुन्छ साथीहरू है। अहिले मैले यसलाई गरिनँ, अहिले यसको आवश्यकता छैन। त्यसपछि अब कहिलेकाहीँ हामीले हातले मोबाइलले चाहिँ भिडियो बनाइन्छ, भिडियो चाहिँ हल्लिन्छ होइन, भिडियो हल्लिरह्यो होइन। त्यसको लागि चाहिँ स्टेबल गर्नको लागि पनि यहाँ छ स्टेबलाइजर भनेर यहाँ दिएको छ होइन। हो यहाँ क्लिक गरेर जब मानौँ होइन, अब कतिको हल्लिया छ होइन, थोरै हल्लिया छ भने लो होइन, अनि ठिक्क हल्लिया छ भने स्ट्यान्डर्ड, अनि धेरै जो क्यामेरा हल्लिएको छ भने मोस्ट स्टेबल भन्छ होइन। त्यसलाई चाहिँ आफूलाई चाहिए अनुसार क्लिक गरेर मैले अहिले लोमा गरिदिएँ है। हो यो भएपछि के हुन्छ, तपाईँको भिडियो चाहिँ हल्लिँदैन के होइन, त्यो इन्सर्टले त्यो दियो। अब त्यसपछि अब मैले अहिले त्यहाँ माधव नेपालको ऊ काटेको थिएँ, मैले के काटेको थिएँ, फोटोलाई मैले PNG बनाएको थिएँ। अब त्यो फोटोलाई मैले यहाँ स्क्रिनमा लगाउनु पर्यो होइन। स्क्रिनमा लगाउनु पर्यो भने म कहाँ जाने त भन्दा यो PIP भनेर दिएको छ नि, PIP picture in picture हो यसको फुल फर्म, बुझ्नु होला होइन। PIP मा गएँ मैले होइन। त्यसपछि यहाँबाट फोटो सेलेक्ट गर्ने होइन। अनि अहिले काटेको अहिले हामीले त्यो स्क्रिन रिमुभ गरेको फोटो यहाँ छ होइन, त्यो फोटो यहाँ आयो, देख्नुभयो त्यो PNG को फाइदा। अब यसलाई मैले यहाँ लगाउन चाहेँ होइन, हो यहाँ मानौँ अब कोही बोल्नुभएको छ र कसैलाई यहाँ स्क्रिनमा राख्न छ भने यसलाई चाहिँ यसरी राख्न सकियो, बुझ्नुभयो त होइन, कति इजी छ। त्यसपछि अब यो एकछिनको लागि भिडियोमा एकछिनको लागि चाहिने हो भने कति, अनि पुरै चाहियो भने यहाँ क्लिक गरेर भिडियो एन्डमा क्लिक गरिदिने, ओके गरिदिने। अब यो यसरी भिडियो चल्दै गर्दाखेरि यो फोटो चाहिँ यहीँ रहन्छ हैन। अनि यो त भयो। त्यसपछि अब हामीले यहाँ केही लेख्नु पर्यो हैन, लेख्नु पर्यो भने ए टेक्स्टमा जाने अनि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ लेख्नु पर्यो हैन। मैले फलो मी भनेर लेखेँ मैले हैन, ए फलो मी भनेर लेखेँ हैन। अब यसको चाहिँ ठुलो बनाउने सानो बनाउने हैन, अब के हो हैन, यसलाई चाहिँ यो राख्न मिल्यो, कहाँ सार्न हो हैन, सानो पनि गराउन मिल्यो, यसलाई आफ्नो अनुसारले यसलाई यहाँ राखियो। ल यो पनि भयो हैन, यो पनि बुझ्नुभयो हैन। अब त्यसपछि अब यसमा केही होइन, मैले अडियोको साउन्ड लगाउनु छ भन्नुभयो भने यहाँ चाहिँ अडियोमा जाने, अडियोमा गएर माई या म्युजिकमा जाने, अनि गएर कुनै एउटा यो हालेँ मैले हैन, यसलाई प्लसको आइकनमा क्लिक गरिदिने, ल आयो। अब यसको थोरै आवाज बढी भयो भने यसको आवाज चाहिँ थोरै गर्न, किन ओरिजिनल आवाज छ नि त, हल्का ब्याकग्राउन्डमा बजाओस् भनेर राख्न जाने यसलाई हैन, 4, 5 या 6 भिडियोको आवश्यकता अनुसार यसरी गर्न सकियो साथीहरू हैन। यो भयो। अब यसमा के छ भने अब होइन मैले आफ्नो फेसबुक या युट्युबको कुनै पनि चिजको मैले लोगो बनाएको छु, एउटा लोगो पनि माथि लगाउनु पर्यो भन्नुभयो भने त्यसको पनि सुविधा यहाँ छ हैन। त्यसलाई फेरि यहाँ पिआइपीमा जाने हैन, अनि आफूले पिएनजी बनाएर राखेको लोगो चाहिँ राख्न सकियो हैन। अब मैले यहाँ बनाएर राखेको मेरो लोगो छ हैन, मैले मेरै लोगो लगाउनु पर्यो हैन। अब यो छ, मैले यो टक्क लगाउनु पर्यो हैन, मैले यहाँ राख्न चाहेँ, मैले यसलाई हो यहाँ गएर राख्ने अनि यसलाई एन्डसम्म गरिदिने, ओके भयो हैन। ए अब भिडियो चल्दै गर्दाखेरि माथि लोगो भयो, तल फलो मी, त्यो फलो मीको थोर राखेको थिएँ, अब यहाँ माधव नेपालजीले अगाडि ल्याएर राखेको थिएँ, उहाँले हेर्नु भएको तपाईँहरूलाई हैन। हो यसरी काम गर्ने हैन, बुझ्नुभयो नि, हदसम्म बुझ्नुभयो। अनि त्यसपछि गएर अब यो भिडियो हाम्रो ओके भयो हैन, डन छ। अनि माथि एक्सपोर्टमा जाने, एक्सपोर्टमा गएर ए माथि गएर यहाँ गएर ए गरिदिएपछि अब यो सेभिङ हुन्छ हैन। यो 100सम्म पुगेपछि तपाईँको भिडियो रेडी हुन्छ। तपाईँले कहाँ फेसबुकमा हाल्ने, युट्युबमा हाल्ने, कहाँ हाल्ने हो, मजाले हाल्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो।